आज म तपाईहरुलाई मेरो एउटा एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। जुन दिन मैले फर्स्ट टाइम मेरो एकाउन्ट ब्लो गरेँ, त्यो बेला मैले एकाउन्ट कसरी ब्लो गरेँ, मैले के गल्ती गरेँ, त्यसपछि मैले के गरेँ, कसरी ओभरकम गरेँ भनेर त्यो कुरोहरू तपाईहरुलाई भन्छु। र त्यो ब्लो गर्ने बेलामा मेरो इमोसन कस्तो थियो, म कुन स्टेटमा थिएँ, त्यो सबै कुरोहरू म तपाईहरुलाई यो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। मैले फर्स्ट टाइम जुन बेला यो ट्रेडिङको बारेमा सुने, अब नेप्से होइन, नेप्से त मलाई अगाडिदेखि थाहा थियो, नेप्से पछिको यो कमोडिटी मार्केट र फोरेक्स ट्रेडिङको बारेमा जब मैले थाहा पाएँ, त्यसपछि मैले चाहिने नलेज जति पनि हुन्छ टेक्निकल एनालाइसिसहरू मैले सिकेँ। त्यसपछि मैले साइकोलोजी भिडियोहरू पनि धेरै हेरेँ र त्यसपछि मैले एउटा के गोल बनाएको थिएँ भने म चाहिँ दिनमा एउटा सर्टेन एमाउन्ट कमाउँछु, पर्सेन्टेज पनि होइन, त्यो बेला म पर्सेन्टेजको बेसिस पनि सोच्दिनँ थिएँ, त्यतिसम्मको मसँग नलेज थिएन। म दिनको जस्तै 5000सम्म एम गर्थेँ र दिनको 5000 प्रफिट मैले कमाएँ भने म चाहिँ ट्रेड गर्दिनँ थिएँ होइन। त्यसरी नै मैले चाहिँ स्ट्राटेजीहरू बनाएँ। अब स्ट्राटेजीमा एकदम सिम्पल थियो, त्यो बेला क्यान्डल स्टिक प्याटर्नहरू चाहिँ निकै चल्थ्यो। त्यसरी चाहिँ मैले के प्लान बनाएँ भने डोजी क्यान्डल भनौँ न, जुनको चाहिँ विक एकदम हुन्छ, बडी चाहिँ सानो हुन्छ, त्यस्तोमा चाहिँ म ट्रेड लिइहाल्ने। त्यसपछि 5000 प्रफिट आएपछि म क्लोज गरिदिन्थेँ आफै होइन। टिपिसिपी त्यस्तो कुनै पनि चलन थिएन, स्टप लस भनेको जे गरे मुनि हुन्थ्यो, लट साइज एउटा फिक्स लिन्थेँ। त्यसो गरेर फर्स्ट दिन सेकेन्ड दिन मैले कमाएँ, मैले जुन एम गर्थेँ त्यो मैले कमाएँ। त्यसपछि थर्ड दिन चाहिँ के भयो भने मलाई अब ग्रिड आउनु थाल्यो। अब त्यो बेला गोल्डमा ट्रेड गर्थेँ होइन, जहाँ बेला चाहिँ अब जुन बेला चाहिँ मैले ट्रेड लिएँ 5000 बुक गरेँ अनि छोडिदिन्थेँ। त्यसपछि म चाहिँ चार्ट बन्द गरेर गइदिन्थेँ फर्स्ट दिन सेकेन्ड दिन। थर्ड दिन चाहिँ मैले के गरेँ भने प्रफिट बुक गरेँ 5000, तर चार्ट हेरिराखेँ। के भयो भने त्यो बेला रसिया र युक्रेनको वार चल्दै थियो है, भर्खर भर्खर स्टार्ट भएको थियो, मार्केटमा एकदम तलमाथि तलमाथि भइरहेको थियो। र त्यो तलमाथि यस्तो म्यासिभमा गयो त्यो क्यान्डल, एउटा क्यान्डल निकै मुनि गयो है, निकै मुनि गयो त्यो बेला। अनि के भयो भने त्यो बेला मलाई एउटा के फोमो भयो भने मैले जोड्न थालेँ होइन, यतिमा मैले 5000 कमाएँ, यति गरेर त म त यहाँ 15,000 कमाउँथेँ, 20,000 कमाउँथेँ भने त्यो एउटा ग्रिड आउन थाल्यो। त्यो ग्रिड आएपछि अब मैले त्यो सिचुएसनमा ट्रेड लिन थालेँ। मलाई थाहा छैन होइन मार्केटमा के हुँदैछ, अहिले युक्रेन वार हुँदैछ, युक्रेन वारको कारणले यो क्यान्डल तल गएको हो, यो भोलेटाइल मार्केट छ, यो बेला ट्रेड गर्नु हुँदैन भनेर त्यो कुरो चाहिँ मैले सोचिनँ। त्यो बेला मैले यसरी चाहिँ के गरेँ भने त्यो क्यान्डल ठुल्ठुलो क्यान्डल फर्म हुँदैछ भनेर म जथाभावी ट्रेड लिन थालेँ। त्यसपछि के भयो भने त्यही एकै दिनमा होइन, त्यही एकै दिनमा विदिन 2-3 आवर्स मैले मेरो सबै एकाउन्ट ब्लो गरेँ। त्यति एउटै त्यो दिनमा त्यही मैले एउटा दिन चाहिँ मैले ग्रिड गरेको कारणले मैले त्यहाँनिर मेरो एकाउन्टै ब्लो गरेँ। अब त्यो एकाउन्ट ब्लो गरेपछि के हुन्छ भने मान्छेहरूलाई के हुन्छ त्यो रिकभर गर्नुपर्ने हुन्छ। मैले फेरि पैसा हालेँ होइन, फेरि त्यसरी नै ट्रेड गर्न थालेँ, त्यो पनि ब्लो भयो, फेरि हालेँ, फेरि ब्लो भयो। त्यसरी नै मेरो एकाउन्ट पुरै ब्लो हुन थाल्यो। फर्स्ट डे र सेकेन्ड डे मैले मजाले रुल्स फलो गरिरहेको थिएँ, 5000ले मलाई भइरहेको थियो। तर थर्ड डेदेखि मलाई त्यही 5000 अब कम हुन थाल्यो, किनकि मैले मार्केटमा धेरै चान्सेसहरू छोडेँ भनेर मैले त्यहाँदेखि अनि यो जुन ओभर ट्रेडिङ गरेको कारणले मैले एकाउन्ट ब्लो गरेँ। धेरैजना यहाँनिर मान्छे त्यस्तो पनि हुनुहुन्छ होला जसले यो फेस गर्नुभयो भनेर, जसले यो फेस गर्नुभयो होला। यो कुरो सबैले फेस गर्छन् है, जसले यो कुरो फेस गरेको छैन त्यो चाहिँ एउटा प्रोफिटेबल ट्रेडर बन्दैन, किनकि यो भनेको बिजनेस जस्तै हो, हामीले मिस्टेक गर्छौँ र मिस्टेकबाटै सिक्छौँ, सुरुमा लस गर्छौँ, लसबाट सिक्छौँ। अब एकाउन्ट ब्लो गर्दाखेरिको इमोसन तपाईँलाई थाहा नै हुन्छ कस्तो हुन्छ भनेर होइन। अझ झन् त्यो मनी तपाईँको होइन कसै अरूको हो, तपाईँको प्यारेन्ट्सको भने झन् त्यो कुरोहरूले पनि धेरै नै एफेक्ट गर्छ। र मैले त्यो बेला भने नि त्यो बेला त्यो जुन मनी मैले ट्रेड लिएँ त्यो मेरो पनि होइन, प्यारेन्ट्सको थियो, मैले प्यारेन्ट्सको मनी ब्लो गरेँ। त्यसपछि इभेन्चुअली मैले धेरै स्ट्रगल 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 गरेर मैले धेरै कुराहरू लर्न गरेर इन्डिकेटरहरूबाट पनि ट्रेड गरेँ, इन्डिकेटरबाट पनि प्रोफिटेबल थिएँ। त्यो कुरोहरू मैले अगाडि सायद भनेको पनि थिएँ मेरो जर्नीवाला भिडियोमा। इन्डिकेटरबाट पनि ट्रेड गर्थेँ, इन्डिकेटर भनेको पनि मैले त्यहाँबाट पनि अर्निङ गरिरहेको थिएँ। तर त्यो बेला के थियो भने इन्डिकेटरहरू नराम्रो हो, आइसिटी राम्रो, एसएमसी राम्रो भनेर त्यो एउटा कुरो मार्केटमा सर्कुलेट भइरहेको थियो र मैले आइसिटी एसएमसी सिकेँ र बिस्तारै बिस्तारै नलेज लिँदै गएँ, मिस्टेकबाट सिक्दै गएँ सिक्दै गएँ अनि बिस्तारै त्यो एउटा टर्न मैले देखेँ मेरो फोरेक्स करियरमा। त्यही भएर अब मैले यो जुन एकाउन्ट ब्लो गरेँ सबैले ब्लो नै गर्छन् भनेर तपाईँले पनि गर्नुपर्छ भन्ने छैन, किनकि जुन बेला मैले एकाउन्ट ब्लो गरेँ मलाई सिकाउने कोही पनि थिएन। तर म चाहिँ के चाहन्छु भने तपाईँहरू चाहिँ त्यो जुन म फेजबाट गएँ तपाईँहरू त्यो फेजमा नजानुहोस्। यस, तपाईँले लस गर्नुहुन्छ, मिस्टेक गर्नुहुन्छ, एकाउन्ट ब्लो गर्नुहुन्छ, तर एकाउन्ट ब्लो गर्दाखेरि पनि सानो एकाउन्ट होस्, 5000, 6000, 10,000सम्मको तपाईँको एकाउन्ट ब्लो हुँदा केही पनि हुँदैन। तर जुन बेला मैले एकाउन्ट ब्लो गरेँ त्यो एकदमै ह्युज एमाउन्ट थियो। यसले यति लस गरेको छ, उसले यति लस गरेको छ, म पनि गर्छु अनि म सिक्छु भनेर चाहिँ तपाईँले ह्युजै लस गर्नुपर्छ भन्ने छैन। तपाईँले जति पनि मिस्टेक गर्नुहुन्छ, जति पनि लसेस गर्नुहुन्छ, तपाईँले सानो एकाउन्टमा गर्नुहोस्, $100, $200, $300 यतिसम्मकोमा तपाईँले गर्न सक्नुहुन्छ।
तर ह्युज ह्युज 1000, 2000, 3000 त्यस्तो त्यस्तो ठुलो एकाउन्ट चाहिँ ब्लो नगर्नुहोस्। त्यही नै म सबैलाई नलेज त्यही नै दिन कोसिस गरिरहेको छु। मिस्टेक नगरी सिकिँदैन, लस नगरिकन सिकिँदैन। र जुन त्यो मिस्टेक छ, त्यो मिस्टेकको कारण जुन लसेस गर्नुहुन्छ त्यो लसेस कम त तपाईँले गर्नु सक्नुहुन्छ नि त। त्यो कम कसरी गर्नु सकिन्छ भने सुरुमै ठुल्ठुलो एमाउन्टले ट्रेड नगरेर पर्फर्म एकाउन्ट लिन चाहनु हुँदैछ भने पनि सुरुमै 100K, 200K am गरेको मैले देख्छु मान्छेहरूलाई। यदि तपाईँसँग अलरेडी कुनै पनि एउटा फुल प्रुफ प्लान छैन, तपाईँ चाहिँ 6 मन्थ वा भनौँ 1 इयरसम्म प्रोफिटेबल्ली ट्रेड गर्न सक्नुभएको छैन, कन्सिस्टेन्सी गर्नुभएको छैन, डेमो एकाउन्टमा पनि तपाईँले ट्रेड गर्दाखेरि 1 इयरसम्म तपाईँ चाहिँ प्रोफिटेबल वा सबै मन्थ त हुँदैन, तर ओभरअलमा 12 मन्थमा धेरैवटा मन्थमा तपाईँहरू प्रोफिटेबल हुनुभएको छ भने अनि सोच्ने हो। त्यो बेला पनि तपाईँले ठुल्ठुलो एकाउन्ट लिने होइन। त्यो बेला पनि 5K ल निकै सानो भयो भने 10Kसम्म लिने। तर यहाँनिर मान्छेहरू 1 महिना 2 महिना एउटा ट्रेड लिन्छन्, भनौँ एउटा डेमो एकाउन्ट ट्रेड लिन्छन्, 1 महिना र 2 महिना मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई प्रिभियस मन्थ पनि देखाएको छु कतिवटा जुन मैले लस पनि गरेको थिएँ, एकाउन्ट फेल पनि गरेको थिएँ। कुनै मन्थ राम्रो हुन्छ, कुनै मन्थ एकदमै नराम्रो हुनसक्छ र तपाईँ अब कतिपयको नराम्रो हुन्छ, त्यो इभेन्चुअली त्यो एकाउन्ट लुज गर्नुहुन्छ। त्यही पनि त्यस्तो एकाउन्ट लुज गरे पनि उनीहरू होइन मैले यसमा डेमोमा चाहिँ यसरी फेल गरेँ, पर्फर्ममा चाहिँ राम्रो गर्छु भनेर त्यसरी ट्रेड गर्ने पनि देखेको छु धेरैजना। तर कतिपयको चाहिँ उनीहरूलाई एउटा के गलत फ्यामिलीमा पर्छन् भने उनीहरू 1 महिना 2 महिना राम्रो गरेको हुन्छन्, उनीहरूले के थाहा हुँदैन भने जुन एउटा स्ट्राटेजी उनीहरूले युज गरे त्यो स्ट्राटेजी चाहिँ त्यो मन्थमा एकदमै फेभर गरेर चाहिँ उनीहरूले त्यो ह्युज प्रफिटको अब उनीहरूले त्यो बेला देख्न सकेको हुन्छ। तर उनीहरूले त्यो स्ट्राटेजी त्यही एउटा मन्थमा मात्रै युज गरेका छन्, ओभरअल 1 इयरमा सबै मार्केट कन्डिसनमा उनीहरूले युज गरेको छैनन्। अनि त्यही एउटा मन्थमा फेभर गर्यो भनेर उनीहरू डाइरेक्टली अनि अब पर्फर्ममा छिरिन्छन्। पर्फर्ममा पनि सानो एकाउन्ट होइन त, अब सानो एकाउन्टमा किन वेस्ट गर्ने भनेर उनीहरू 100K, 200K, 50K किन्न थाल्छन् र इभेन्चुअली यसरी नै प्रफिट लस गर्छन्। अब मैले ट्रेड गर्दाखेरि पर्फर्म थिएन, त्यही भएर हामीहरू इभेन्चुअली हाम्रै पैसा हाल्थ्यौँ। तर अहिले चाहिँ पर्फर्मको कारणले के भएको छ भने ठुलो एकाउन्ट किन्ने होइन, रुल्स ब्रिच गर्छन् फेरि अर्को किन्ने, रुल्स ब्रिच गर्छन् फेरि अर्को किन्ने, त्योमा पर्छन्। अहिले मान्छेहरूले एकाउन्ट ब्लो गर्नु भनेको चाहिँ के हो भने पर्फर्म च्यालेन्ज फेल गर्नु जस्तो हो। त्यही भएर मेरो त्यो सजेसन के हो भने तपाईँहरू चाहिँ जुन मैले जुन फेस गरेँ त्यो तपाईँ फेस गर्नु चाहनुहुँदैन भने चाहिँ जहिले पनि एउटा सानो एमाउन्टदेखि सुरु गर्नुहोस्। पर्फर्म च्यालेन्ज पनि सबसे सानो कुन छ, 5K हो। 5K एकाउन्टबाट सुरु गर्नुहोस्। तपाईँको ब्लो गरिहाल्नु भयो भने त्यो एकाउन्ट फेल गरेर भने पनि त्यो $30 to $40 मात्र तपाईँको जान्छ। सुरुमै यसरी मैले जसरी ग्रिड गरेँ, जुन मार्केटमा मुभमेन्ट देखाएर जसरी मैले ग्रिड गरेर ओभर ट्रेडिङ गर्न थालेँ, तपाईँले पनि त्यो ग्रिड गरेर 200K, 50K, 25K को किन्छु भनेर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इभेन्चुअली अब राम्रो गर्नुभयो भने त ठिकै छ, तर त्यो मैले अगाडि भनिहालेँ मान्छेहरूले मिस्टेक गरेर सिक्छन्, सुरुमा लस गर्छन्, इभेन्चुअली एकाउन्ट ब्लो नै गर्छन् मान्छेहरूले। तर त्यो एकाउन्ट जुन ब्लो गर्नुभयो त्यो चाहिँ सकेसम्म सानो होस्, पोसिबिलिटी धेरै छ। तपाईँहरूले जुन फर्स्ट च्यालेन्ज लिनुहुन्छ, फर्स्ट एकाउन्ट तपाईँले डिपोजिट गर्नुहुन्छ, त्यो तपाईँले ब्लो गर्ने चान्सेस मैले भन्ने हो भने 75% तपाईँको चान्सेस हुन्छ। तपाईँसँग सेटअप छ, तपाईँसँग अलरेडी फुल प्रुफ ट्रेडिङ प्लान छ भने तपाईँले ब्लो गर्ने चान्सेस चाहिँ 75% हुन्छ भने यदि तपाईँसँग प्लानै छैन, तपाईँ एक महिनाको चाहिँ डाटा हेरेर अब एउटा भिडियोको भरमा तपाईँ ट्रेड गर्दै हुनुहुन्छ, त्यो त तपाईँको 100% ग्यारेन्टी हो तपाईँले एकाउन्ट ब्लो गर्न सक्नुहुन्छ भन्ने। त्यही भएर यी कुराहरू ध्यान दिनु, जहिले पनि एउटा सानो एकाउन्टदेखि स्टार्ट गर्नु र लस हुँदाखेरि त्यही सानो एकाउन्टमा होस्।